Otagera Newa Bhumange Sewaro Mennimang Mendhamang Nishe Seka Konomang Thakumang Mohigo Mangsimang Lingden Atmananda Sengno Thakuma Mang Ongsima Mangsaba Pavitra Hangma Lingden र तक्रुमो चुप्साङ सेवा फिन्साङ लाङदेम हुक्सोदिङ हुक्पाक सेवा तोन्दोङ ओतमाङे सेवारो। किरात साम्यो माङसेवा सभा मुजोलुङ पान्जुम्बो रेन नेत नुसिगेकपा तङ्गेन तङ्नाम कन थिम्बे ओके जुम्बा केरेक तुतु तुम्याङ याक लागेन सुवाङमा माङ्घा माङ्घा लाम गेदाबा केरेक केरेक माङसेवा सभा माङसेवा सामा आदाङबा केरेके कन आइम्बा तङ्गेन तङ्नाम रे थिम्बे बा थोसोदिम्बा हेकेरिके कन किरात साम्यो माङसेवा सभा मुजोलुङ पान्जुम्बो बा थोसोदिम्बा आदाङबा बलराम खजुम आदाङबा हेकेरिके कन थिम्बे उबा तुम तरेबा किरात चोलुङ अंशे माङ्गेना सेवा समिति बा थोसोदिम्बा केर सिंह योङह्याङ आदाङबा हेकेरिके कन थिम्बे उबा फा तरेबा कन माङसेबुङ यकलक वडा खानिन ngaसी बा अध्यक्ष थोसुदिम्बा नरेन्द्र कुमार राई आदाङबा हेकेरिके तुम माङसेवा साबा कन किरात साम्यो माङसेवा साबा मुजोलुङ पान्जुम्बोरे हेक्सिङ गिजोकपा थोसोदिम्बा मनप्रसाद थलङ आदाङबा हेकेरिके कन तरे युग्ना ओके युङबा केरेक माङ्घा माङ्घा लाम केताबा केरेक तुतु तुम्याङ याक लागेन सुवाङमा हेकेरिके माङसेवा साबा केरेक केरेक यो हिङ्गा काठमाडौँ उपत्यका लाम किरात साम्य माङसेवा सभा नेवाला पान्जुम्बो वा सोहङमीबा राजेन्द्र केरुमलाङ यरिक यरिक लुङमेन्दिङ सेवा र तोन्दुङ ओतमाङे सेवा र किरात साम्य माङसेवा सभा मुजोलुङ पान्जुम्बोको यो 27औं स्थापना दिवस अर्थात् 27औं यो वार्षिकोत्सवको यो अत्यन्तै महत्त्वपूर्ण अवसरमा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण साङदाङगेन वारुम सभा, माङसेवा सभा, माङसेवा सभा लगायत सम्पूर्णलाई म पुनः एकचोटि हार्दिक हार्दिक स्वागत गर्दै म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 27 वर्षसम्म पुग्दाको यो अवधिमा किरात साम्यो माङसेवा सभाले के गर्यो र प्रगति उन्नति कति गरेको छ, यी यावत कुराको हर्षोल्लासका साथ मनाउने आजको दिन। हामीले वर्षभरिमा के के गर्यौँ, कति सफलता हासिल गर्यौँ र के के हामीले अझ गर्न बाँकी छ, ती कुराहरूको समीक्षा गर्ने दिन। तसर्थ म सम्पूर्णलाई आफ्नो तर्फबाट विभिन्न क्षेत्र, विभिन्न भूभाग अर्थात् विभिन्न थुम अर्थात् विभिन्न शाखाहरूबाट पाल्नुभएका व्यक्तित्वहरूले मलाई लाग्छ सबैले आफ्नो तर्फबाट केही केही प्रतिवेदनहरू अर्थात् केही प्रगति विवरणहरू यहाँले प्रस्तुत गर्नुहुनेछ, अर्थात् आफ्नो तर्फबाट यहाँले तयार गरेर आउनुभएको छ होला भन्ने मलाई लाग्छ। आज ती कुराको समीक्षा गर्ने दिन। तसर्थ काठमाडौँको हकबाट मैले एकदम संक्षिप्तमा यहाँलाई अलिकति जानकारी गराउनु पर्दा विक्रम सम्वत 2055 सालमा स्थापना भएको किरात साम्यो माङसेवा सभा मुजोलुङ पान्जुम्बोको उपत्यका शाखाको रूपमा विक्रम सम्वत 2060 सालमा काठमाडौँमा सुरुवात भएको रहेछ र 2060, 65 र 70 सम्म 5-5 वर्षको दुई कार्यकाल तुम साङदाङगेन वारुम सभा दुविन्द्र शेर्माको कार्यकालमा 10 वर्षसम्म उहाँले संस्था सञ्चालन गर्नुभयो। यसै गरी 2070 सालदेखि 75 र 80 हुँदै दुई कार्यकाल साङदाङगेन वारुम सभा हरि थक्लियाङ उहाँको नेतृत्वमा दुई कार्यकाल माङसेवा सभा नेवाला पान्जुम्बोलाई सञ्चालन गर्नुभयो, नेतृत्व गर्नुभयो र अहिले 2081 साउन 22 गते, असार 22 गते पाँचौँ सम्मेलनबाट हामी पाँचौँ कार्य समितिको रूपमा हामी 2081बाट हामी नयाँ कार्य समिति चयन भएर आएका छौँ, जसमा प्रेम कुमार वनेम अध्यक्ष, यसै गरी मानबहादुर तबेबुङ, सरिता लावती, मनमाया वनेम छत्र खाफुङ उपाध्यक्ष र लगायतका थुप्रै 14-15 जनाको टिम हाम्रो नयाँ समितिको रूपमा आएको छ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले 10 वर्षदेखि 20 60देखि 70 र 70देखि 80सम्मको सम्पूर्ण गतिविधिहरू समेटेर हामीले के के काम गर्यौँ काठमाडौँ उपत्यकाको हकमा भन्ने कुराको सम्पूर्ण विवरणहरू समेटेर हामीले 70देखि 80 वर्ष 80को अर्थात् 10 वर्षको कार्यकालको सम्पूर्ण कुराहरू समेटेर हामीले एउटा स्मारिका काठमाडौँमा माङसेवा सभा नामक स्मारिका यहाँहरूमाझ लिएर आएका छौँ। त्यो यहाँहरूले कतै पाउनु भएको छैन, भेट्नु भएको छैन भने त्यो हामीसँग सम्पर्क गरिदिनु होला। र त्यहाँ हामीले सम्पूर्ण कुराहरूको विवरणहरू उल्लेख गरेर राखेका छौँ त्यो एउटा दस्तावेजको रूपमा, जसले तमाम भक्तजन र तमाम एउटा सङ्गठनलाई अझ मजबुती बनाउनको लागि पनि के के कार्यहरू गरिएछ भन्ने कुराको एउटा दस्तावेजको रूपमा हामीले लिएर आएका छौँ। त्यो एउटा साङ्गठनिक एउटा उपलब्धि अर्थात् त्यो एउटा प्रगतिको कुरा रह्यो यो एउटा दस्तावेजको रूपमा। र त्यो सम्पूर्ण थुम सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्रियबाट जहाँ जहाँ सङ्गठन छरिएर रहेका छौँ सबैले कम्तीमा पनि आफ्नो तर्फबाट त्यो खालको स्मारिका सबैले मलाई लाग्छ सबैले निकाल्नु पनि भएको छ होला। र काठमाडौँको हकमा हामीले त्यो गरेका छौँ र त्यो अभ्यास सबैले गरौँ पनि भन्न चाहन्छु। र सबैभन्दा पहिलो कुरा त मलाई लागेको चाहिँ यो अहिले जुन हामीले देखिरहेका छौँ अग्रभागमा, अग्रपङ्क्तिमा अनि टाढा टाढा अलि अलिकति यो गर्मीको मौसममा शीतल छरिएर शीतलता छाप्नको लागि होइन बसिरहनुभएका सम्पूर्ण माङसेवा साबाहरूको एउटा जमात छ। यो जुन जमात हुनुहुन्छ प्रत्येक व्यक्तिहरू मलाई लाग्छ कम्तीमा 50-60देखि 80 वर्षको उमेर समूहको बुबाहरूको यो उमेर समूहहरू हुनुहुन्छ। किराँत साम्यो माङसेवा सभा मुजुलुङ पान्जुम्बो भित्रको अहिलेको आँकडा कति छ? करिब 1500 भन्दा बढी भन्नुभएको मलाई थाहा छ, यकिन मलाई स्पष्ट छैन। तथापि त्यो समूहभित्र हामी जतिजना छौँ, जतिजना अहिले देखिरहेको छु, सम्पूर्ण सबै बुबा अर्थात् बाजे उमेरको व्यक्तित्वहरू हुनुहुन्छ। अब यो देख्दाखेरि एक हिसाबले खुसी पनि लाग्छ, गौरव पनि लाग्छ, तर एक हिसाबले देख्दाखेरि सबैभन्दा दुःख पनि लाग्छ। यस अर्थमा कि जिन्दगीको 50औं वर्षसम्म ती पुरानो हाम्रो संस्कारमा हत्या, हिंसा, बलिपूजा, भोग बलि अनि जाँड रक्सी मद मांस जुन त्यो कर्ममा 50 वर्षसम्म जिन्दगी बिताएर 50 वर्षसम्म जिन्दगीका ऊर्जाशील समय आफ्नो उमेर तिनै त्यो कुरीति कुसंस्कार र विकृति विसङ्गतिमा लागेको ऋणलाई तिर्नको लागि आरा काट्नुहोस् या भारी बोकेर होस् या कोदालो खनेर होस्, त्यो लागेको ऋण तिर्नको लागि यहाँले गर्नुभएको जुन सङ्घर्ष छ, गर्दा गर्दा गर्दाखेरि पनि अन्तिममा केही नलागिसकेपछि जब 40-50 वर्षसम्म पुगिसकेपछि जब सङ्घर्ष र दुःखका रेखाहरू जब निधारमा गराको रूपमा थपिँदै गए, थपिँदै जान्छन्, तब तब केही केही चेतना आएछ कि अब हाम्रो संस्कार वास्तवमा यो होइन रहेछ, कि हामीले सुध्रिनु पर्ने रहेछ र अब चाहिँ अलिकति हामीले नयाँ हाम्रो हरेक कर्मलाई सुधार गर्दै लानुपर्ने रहेछ भन्ने खालको एक हिसाबको यहाँलाई चेतना भयो होला जस्तो लाग्छ। त्यसपछि क्रमशः यहाँले किराँत धर्मको धर्म दर्शनले अँगाल्नुभयो, हातमा साम्जिक मुन्धुम बोक्न थाल्नुभयो। त्योभन्दा अगाडि तिनै हातमा जाँड रक्सी बोतलका बोतल हातमा हुन्थ्यो। आज त्यो 40-50 वर्षपछि क्रमशः त्यो हातले साम्जिक मुन्धुम समाइसकेपछि हिजोसम्म त्यो बेला समय, परिस्थिति, उमेर या के भनौँ बाध्यता भनौँ, सामान्य कखरासम्म पनि पढ्न गाह्रो गाह्रो बुबाहरूलाई त्यसपछि क्रमशः कम्मा, खल्ला, गम्मा अर्थात् साम्जिक मुन्धुमका क ख ग घहरू पढ्दै गर्दै गइसकेपछि क्रमशः यहाँले साम्जिक मुन्धुम हात हातमा लिनुभयो अनि क्रमशः कुसाङ सेमा गर्दै गर्दै जन्मदेखि मृत्युसम्मका सम्पूर्ण कर्म संस्कारहरू यहाँले गर्न थाल्नुभयो, सिक्नुभयो। र आज र अहिलेसम्म यहाँले जुन धर्मलाई आम भक्तजनहरूको घर घरमा, घर दैलोमा गएर प्रत्येक व्यक्ति व्यक्तिलाई गएर यहाँले जसरी धर्मलाई प्रचार गरिरहनु भएको छ, धर्मलाई जसरी यहाँले अझ विश्व सामु यसलाई फैलाउनको लागि यहाँले जुन अहोरात्र मेहनत गरिरहनु भएको छ, रात साँझ बिहान चिसो तातो केही नभनिकन खाली पेट, विविध समस्याहरू यहाँले समेट सँगाल्दै भोग्दै भोग्दै जुन यो सङ्घर्ष गरिरहनु भएको छ, त्यो माङसेवा साबाको दुःख, त्यो माङसेवा साबाको सङ्घर्ष एक हिसाबले अत्यन्तै खुसी र गौरव लाग्छ कि यहाँले जुन गरिरहनु भएको यो प्रयास छ, यो त्याग छ, त्यो त्याग वास्तवमै सामान्य त्याग होइन। यदि यो सङ्घर्ष, यो त्याग आजभन्दा 20औं वर्ष अगाडि थियो, आजभन्दा मानिलिउँ 40औं वर्ष अगाडि थियो भने अहिलेको यो नयाँ पिँढी अर्थात् अथवा हामी छोराको उमेर अथवा छोराको पिँढी अर्थात् नातिको पिँढी, तेस्रो पुस्ताको अवस्था अहिले हामी यो अवस्थामा हुने थिएनौँ पक्कै पनि। तरै पनि यहाँले जुन गरिरहनु भएको छ सबैभन्दा गौरव लाग्छ र जुन माङसेवा साबाहरूको अधिकांश लगभग 95% माङसेवा साबाहरू हुनुहुन्छ, सम्पूर्ण 60 देखि 80 वर्षको बिचको यो बुबा पुस्ताहरूले धानिरहनु भएको छ, अत्यन्तै गौरव लाग्छ। र तपाईँहरूको यो त्याग, यो तपाईँहरूको यो सङ्घर्ष र तपाईँहरूले गरिरहनु भएको योगदान देख्दा अत्यन्तै हृदयदेखि नै म नमन गर्न चाहन्छु। र त्यो तपाईँहरूको सङ्घर्षको कारण नै आज हामी छोरा पुस्ताले कम्तीमा केही कुरा सिक्ने अवसर पनि पाएका छौँ। तर समस्या यहाँनिर छ भने के छ, हामीले अलिकति पुस्ता हस्तान्तरण गर्न सकिरहेको अवस्था छैन। जसरी अहिले धर्म थामिरहनु भएको छ, माङसेवा साबाले जन्मदेखि मृत्युसम्मको सम्पूर्ण कर्मकाण्डहरू गरेर यहाँले धर्मलाई आम भक्तजन र विश्वसामु फैलाउनको लागि यहाँले जुन गरिरहनु भएको योगदान छ, यो तपाईँहरूको त्याग तेस्रो पुस्ता अर्थात् छोरा पुस्तासम्म पनि हस्तान्तरण गर्न नसकिरहेको अवस्था पक्कै छ, जसका कारण अब यो दोस्रो पुस्ताले यो धर्मलाई अँगाल्नको लागि अत्यन्तै चुनौतीपूर्ण अवस्था छ। अहिले नै हामी युवा पिँढीले साम्जिक मुन्धुम पढेर घर घरमा धर्म प्रचार प्रसार गर्दै हिँड्नुपर्ने हो, तर व्यवस्था हाम्रो त्यो छैन, किनकि साथीले कमाउन थालिसकेपछि अब नकमाइकन बस्नु पनि भएन। अर्थात् साथी अथवा अर्कोको फलानाको छोराले देश विदेश गएर पैसा कमाउन थालिसकेपछि आफ्नो छोरा साम्जिक मुन्धुम पढेर हिँड्दै अर्थात् नेपालमै बसेर दुःख गर्छु भनेर गर्दै गर्दाखेरि पनि पक्कै बुबा उमेरलाई, बुबाहरूलाई पक्कै पनि यो राम्रो लाग्दैन, किनकि छोराले अर्काको छोराले प्रगति गर्न थाल्यो भने, उसले पैसा कमाउन थाल्यो, घर बङ्गला जोड्न थाल्यो भने आफ्नो छोराले त्यो गरेन भने तुलनात्मक हिसाबले बुबाहरूलाई खल्लो लाग्छ। हाम्रो अहिलेको यो नयाँ पिँढीमा अथवा नयाँ पुस्ताको माङसेवा साबाहरूमा अर्थात् नयाँ माङसेवा साबा उत्पादन हुन नसकिरहनुको अवस्था पनि यही छ कि व्यवस्था छ, चाहेर पनि नेपालमै बसेर अझ यो धर्मलाई प्रवर्धन गर्दै अगाडि बढ्नको लागि मुन्धुमलाई अझ गहन अध्ययन गरेर अझ व्याख्या विश्लेषण गर्दै अझ अलिकति यसमा यो मुन्धुमको ज्ञाता बन्नको लागि अर्थात् मुन्धुमले अझ गहन ढङ्गले अध्ययन गरेर अझ विश्व सामु फैलाउनको लागि किराँत धर्म दर्शनले अझ प्रवर्धन गर्नको लागि नयाँ पिँढीहरूमा अत्यन्तै चुनौतीको विषय छ। तसर्थ यहाँहरूले आफ्ना सन्तान छोरा नातिहरूलाई पनि अब सम्पूर्ण माङसेवा साबाजीहरूले पनि सँगसँगै वारुम साबाजीहरूले पनि कम्तीमा पनि अब धन होइन, भौतिक सुख होइन, भौतिक सम्पत्ति होइन, हामीसँग दर्शनलाई मजबुत बनाऊ भन्ने खालको यहाँहरूले मानसिक रूपमा अनि त्यसपछि यहाँले सल्लाह सुझावको रूपमा, आशीर्वादको रूपमा पनि तपाईँहरूले त्यसरी दिनुभयो भने अझ अलिकति रोचक हुन्छ कि, अझ तार्किक हुन्छ कि, अझ सान्दर्भिक हुन्छ कि भन्ने मलाई लाग्छ। तसर्थ यो एउटा चुनौतीको विषय छ। तसर्थ आजको यो समयमा म सम्पूर्ण माङसेवा साबाजीहरूको यो सङ्गठन 27औं वर्षसम्म आइपुगेका छौँ। अझ यो 27औं वर्षसम्म आइपुग्दाखेरि संस्थाले कति प्रगति गर्यो, कति उन्नति गर्यो, यी यावत कुराहरूको समीक्षा सबैले आफ्नो ठाउँबाट गरौँ र हामीले के के कुराहरू सिक्न जरुरी छ, हामीले अझ हामीमा के के कमजोरीहरू छ अथवा हामीले साम्जिक मुन्धुम वाचन गर्दै जाने क्रममा खाजुङहरूको सवालमा, वाचनको सवालमा कति कुराहरू हामीमा सुधार गर्न बाँकी छ, ती कुराहरू एक आपसमा सल्लाह लिँदै अग्रजहरूबाट अर्थात् विभिन्न बेला बेलामा किराँत साम्यो यो मुजोलुङ पान्जुम्बुले थुमथुममा गएर कम्तीमा पनि माङसेवा सभाहरूलाई 2 महिना, 3 महिना, 6 महिनामा एक प्रकारको सेमिनार, एउटा गोष्ठीहरू र अलिकति जनचेतनामूलक कार्यक्रमहरू गर्न सकियो भने अझ प्रभावकारी हुनेछ, अझ परिष्कृत हुँदै जानेछ र हामीले अझ मूल केन्द्रबाट के के कुराहरू परिमार्जन हुँदै आइरहेका छन् ती कुराहरूको बारेमा पनि सम्पूर्णले अलिकति जान्ने अवसर पनि पक्कै हुनेछ। तसर्थ त्यो पनि मुजोलुङ पानजुम्बोले आगामी दिनहरूमा यस्ता खालका कार्यक्रमहरू पनि ल्याउन जरुरी छ र हाम्रो तर्फबाट म यहीँका अनुरोध गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। र थुप्रै कार्यक्रमहरू अझै बाँकी छ र विशिष्ट व्यक्तित्वहरू, प्रमुख अतिथिज्यूहरूको अत्यन्तै सान्दर्भिक आशीर्वादहरू हामीले सुन्न बाँकी नै छ। तसर्थ सम्पूर्णलाई म यो 27औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सम्पूर्णलाई एकचोटि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै।